विदेशीहरूको संस्कृतिमा हामी झुक्नु हुँदैन। आफ्नो परम्परा बाउबाजेले गरिरहेको जो संस्कृतिलाई हामीले जोगाएर राख्नुपर्छ।
श्रमदान गर्न जटिल कार्य हो वा सहज कार्य हो, हजुरलाई कस्तो लाग्छ?
श्रम गर्न जटिल कार्य हो। मलाई काम गर्न शरम लाग्छ, ओ म चाहिँ कुर्सीमा बसेर म खानुपर्छ भन्ने त्यस्तो किसिमको मनोभावना जागृत हुने बित्तिकै हामी विनाशकारीमा अवस्थामा जाने अवस्था हुन्छ। हर्क साम्पाङज्यूले चालेको जो योजना छ त्यो एकदम पारदर्शिक छ। मलाई धेरै मतलब योबाट विरोधको भाव उयोहरू आयो, त छेत्री होस्, यो त राईको पार्टी हो, यसमा लाग्न हुँदैन।
नमस्कार दर्शकवृन्द, म शुभलक्ष्मी यहाँहरूलाई हाम्रो यस लोकतान्त्रिक युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। साथै आज हाम्रो यस प्रोग्राममा हुनुहुन्छ इटहरी बिचका अध्यक्षज्यू, हजुरलाई यस हाम्रो लोकतान्त्रिक च्यानलमा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद,
अब हजुरलाई सुरुमा त धेरै धेरै बधाई दिन चाहन्छु हजुर इटहरी बिचको अध्यक्ष हुनुभएकोमा।
धन्यवाद।
सर, हजुरको केही आफ्नो परिचय दिनुहोस् न है त।
मेरो नाम चाहिँ रूद्र वहादुर खड्का हो। म चाहिँ आफ्नो श्रमको खोजाइमा म इन्डिया आर्मीमा 24 वर्ष जब गरेर अहिले म रिटायर भएको पनि 15 वर्ष भयो। त्यसपछि म यहाँ आएर अब मैले गर्नुपर्ने कर्तव्य के हो, हामी मानव जीवन भएर के गर्नुपर्छ भनेर म कामको खोजीमा केही एउटा स्रोतको या उसकोमा खोजीमा म हिँडेँ। हिँड्दा हिँड्दै फेरि अब त्यस्तै मान्छेले कता कसैले के भने, कसैले के, कसैले यो जग्गामा उसमा जग्गा दलालमा काम गर्नुपर्छ, यसमा फाइदा हुन्छ, यस्तै यस्तै कुराहरूमा पनि लाग्यो। तर त्यसमा हेऱ्यो, त्यसमा पनि यसो जग्गा दलाल गर्ने, त्यसमा आफ्नो मान्छेलाई जग्गा किनाउनु पर्ने, आफ्नै मान्छेलाई ठग्नु पर्ने, मलाई त्यो उचित लागेन। त्यसपछि मैले त्यो काम पनि छोडिदिएँ। त्यसपछि मैले आफ्नो हामीले एउटा मानव जीवन पाएपछि हामीले मानव जीवन प्राणी मात्रको सर्वश्रेष्ठ प्राणी हो त हामीले कर्तव्य के हो र के गर्नुपर्छ भन्ने त्यो शिक्षा मैले अलिकति चाहिँ मेरो शिक्षक हुनुहुन्थ्यो, उहाँ चाहिँ रतन झाको घर। मैले उहाँले चाहिँ म मेरो 10सम्म अध्ययन गर्दाखेरि उहाँ एउटा ब्रिटिस आर्मीको चाहिँ आर्मीमा नोकरी गरेर उसले 15 वर्ष नोकरी गरेर रिटायर भएर फेरि उसले आइए गरेर जोइन गरेर अनि बिएससी गरेर उहाँले पढाउनुहुन्थ्यो। र उहाँले पढाइसकेपछि उहाँको शिक्षा मैले अध्ययन गरेको र मान्छेको जिन्दगी पाएपछि हामीले केही गर्नुपर्छ, यो समाज, यो गाउँ, यो उसलाई केही गर्नुपर्छ भन्ने एउटा भावना जागृत भएको मान्छे भएको हुनाले अनि उहाँको उसलाई गरेर मैले पनि एउटा गरिब घरमा जन्म लिएपछि मैले केही गर्नुपर्छ यो घरलाई, यो गाउँलाई, यो समाजलाई भन्ने भावना लिएको थिएँ। त्यसपछि म आर्थिक स्थितिमा कमजोर भएको हुनाले मैले श्रम गर्नको लागि म 24 वर्ष इन्डिया आर्मीमा नोकरी गरेँ। त्यसपछि म रिटायर भएर यहाँ आएर चाहिँ म यस्तै मतलब एउटा उसको खोजीमा हिँडेँ, मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ। त्यही गर्दा गर्दै म मान्छे भएर बसेपछि चुप लाएर बस्नु हुँदैन, तर पनि मैले घरमा एउटा केही न केही गर्नुपर्छ भनेर आफ्नो एक्सर्साइज गर्ने एउटा बहानाले मैले एउटा गाई पाल्ने, एउटा गाई पालेर त्यसमा उ गर्थेँ, आफ्नो आफ्नो टाइममा उठ्ने, मा जाने, अनि के गर्ने, कसो गर्ने, यो समाजलाई कसरी हामीले सेवा गर्न सकिन्छ भन्ने यस्तै कुराहरूमा गरेर म घरमै बसिरहेको थिएँ। त्यहाँबाट नेपालको सिचुएसनलाई हेर्दाखेरि अब हामी एक त मतलब भुपूहरू नलागेसम्म यहाँ स्थिति नहुने हो। यहाँका नेताहरू सबै अलिकति मान्छेलाई आह्वान दिने, देखाउने, यो यस्तो हुन्छ, लोभको उमा देखाउन मान्छेलाई एकत्रित गर्ने, अनि त्यहाँबाट त्यसको फाइदाहरू चाहिँ नेताले लिने, अनि आफ्नो साइड गरेर ब्याकअप हुने या मतलब विदेशतिर हुने, अनि यहाँको जनतालाई, यहाँको सिधासादा जनतालाई आपसमा लडाएर झगडा गरेर यो देशको व्यवस्था नै डमाडोल, यहाँका मान्छे हामी नेपाली हौँ भनेर बाँच्ने एउटा जो स्थिति थियो त्यो पनि नहुने स्थिति भएर अहिले हाम्रो धरानको हर्क साम्पाङ मतलब मेयर हर्क साम्पाङज्यूले जो सिस्टम उहाँले चलाउनु भयो, मलाई त्यो देखेर मलाई खुसी लाग्यो। किनभने हामीले नेताहरू भन्छन्, नेताहरूले यो गर्ने ऊ गर्ने भने, तर गर्ने चाहिँ के त, उही मुखले गर्ने अनि त्यहाँ आएको बजेटलाई साइड गर्ने, खाने, त्योभन्दा उपरान्त अरू केही मैले देखिनँ। र हर्क साम्पाङज्यूको चाहिँ उहाँको चाहिँ ऊ मतलब उहाँको सोच विचारले मलाई प्रभावित भएर म उहाँको पक्षमा लागेँ। अब उहाँको के छ त, विकास गर्ने गर्ने भनौँ, अब हामीले पढ्ने भनौँ, बच्चाहरूलाई पढायो पढायो, तर उनीहरूलाई मेहनत गर्न, उनीहरूलाई काम गर्न सिकाउन, पढ बाबु पढ बाबु भनौँ, 10 12 10 कक्षासम्म उनीहरू पढ्छन्। पढेर पनि अब आमाले तिनीहरूलाई माया मात्रै गरौँ, काम गर्न सिकाउन, श्रम गर्न सिकाउन, त्यो भएर उनीहरूले अहिले ठुलो भएर मलाई काम गर्न सिकाइनस्, मैले के गर्नु, म गर्दिनँ भनेर बाबुआमाको विपक्षमा उनीहरू लागिरहेर एउटा छोराले गर्नुपर्ने कर्तव्यहरू उनीहरूले निभाउन सकेको अवस्था छैन। त्यस कारणले हामीले सानै अवस्थादेखि नै उनीहरूलाई श्रम गर्ने, मेहनत गर्ने, काम गर्ने एउटा भावना बनायौँ। उनीहरूमा जागृत मनोभावना जागृत भयो भने उनीहरूले पढेर लेखेर पनि अगाडि मतलब केही गर्न, श्रम गर्न सक्छन्। फर इक्जाम्पल, मेरो छोरा र मेरो भाइको छोरा सँगै जन्मेको थियो, तर उनीहरू पहाडको ठाउँमा जन्मेको थियो। पहाडमा ठाउँमा सँगै जन्म्यो। मैले मेरो छोरालाई म एउटा डक्टर बनाउँछु भन्ने भावना लिएर मैले चाहिँ म मधेसमा आएँ। तर पहाडमा मेरो भाइका छोराहरू पहाडमै बसे, उनीहरूले दुःख गरे, मेहनत गरे, श्रम गरे, उनीहरूले त्यो सरकारी स्कुलमा पढे। तर अहिले मेरो छोरा आएर चाहिँ एउटा मतलब आफ्नो आफ्नो खुट्टामा उभिन सक्ने अवस्था भएन। अब तर ती भाइका छोराहरू अहिले दुइटै छोराहरू चाहिँ मतलब एउटा अधिकृत लेभलमा काम गर्ने योग्य भए। त्यो भावनाले मलाई के जागृत गरायो भने बालकदेखि नै हामीले बच्चाहरूलाई श्रम गर्ने बानी बनाएको भए आज त्यो मेरो छोरो पनि त्यस्तै तरिकाले केही गर्ने थियो। तर उसलाई मेहनत गर्ने मतलब कोसिस यस्तो मेहनत गर्ने भावना उसलाई भएन। उसले अहिले पनि भन्छ मलाई काम गर्न सिकाऊ न, मेहनत गर्न सिकाऊ न, अब म अहिले कहाँ गर्छु त, मलाई हुँदै म सहनै सक्दिनँ भन्ने त्यो भावना देखेर अहिले हाम्रो हर्क साम्पाङज्यूले जो उठाउनु जो योजना यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यो कार्यक्रमबाट अब म प्रभावित भएर चाहिँ यसमा लाग्नुपर्छ। हामीले देश बचाउनुपर्छ, हामीले आफ्नो घर बचाउनुपर्छ, हामीले गाउँ बचाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने भावना लिएर म अहिले यो पार्टीमा सम्मिलित भएको छु।
सर, योभन्दा अगाडि चाहिँ हजुर कहिले केही पार्टीहरूमा जोइन हुनुहुन्थ्यो, अबद्ध हुनुहुन्थ्यो?
म योभन्दा अगाडि म कोही पार्टीमा जोइन भएको थिइनँ। म चाहिँ हाम्रो संयुक्त भूपी क्लबको हाम्रो एउटा पार्टी छ, संयुक्त भूपी क्लबमा चाहिँ म एउटा सदस्यको रूपमा काम गर्ने र भूपूहरूलाई परेका समस्याहरूलाई समाधान कसरी गर्ने, अरू कसरी परिचालन गर्ने र हाम्रो भूपू का मतलब परिवारमा कसरी राम्रो एउटा व्यवस्था गर्न सकिन्छ, सङ्कट परेकोलाई समाधान गर्न सकिन्छ भनेर म संयुक्त भूपी क्लबमा सदस्यमा आबद्ध थिएँ।
हजुर हजुर सर, जस्तै अब तपाईँलाई यही उयसमै भुपुकै बारेमा मैले अलिकति एट्याच गर्न चाहेँ होइन। अब हजुरले भनिहाल्नुभयो 24 वर्ष यत्रो सर्भिस तपाईँले इन्डियन आर्मीमा जोइन गरेर गर्नुभयो होइन।
धन्यवाद। हजुर
अब तपाईँलाई यस श्रम संस्कृति पार्टीमा जोइन हुनुपर्छ होइन, अब यसमा लागु पर्नुपर्छ। अब यत्रो तपाईँले त यत्रो वर्ष त तपाईँले हेरिराख्नु भएकै छ, नेपालको अवस्था देखिराख्नु भएकै छ होइन।
हजुर हजुर हजुर।
यसमा तपाईँले बुझ्दै जाँदाखेरि तपाईँलाई हाम्रो यस हर्क साम्पाङजीको पार्टीमा लाग्नुपर्छ भन्ने तपाईँलाई यस्तो धारणा चाहिँ कसरी र कोबाट प्रेरित हुनुभयो?
यो हर्क साम्पाङज्यूको जो पार्टीमा उसको उहाँको उद्देश्यमा धारणा लाग्नुपर्छ भन्ने कुरा म संयुक्त भू क्लबमा काम गर्दै थिएँ। त्यहाँबाट मैले यो समाचारहरू हेरेँ, म त हरेक चिज उ गरेँ। तर सबै चिजलाई अनुभव गर्दाखेरि जबसम्म मान्छेले काम गर्ने भन्छन्, मुखले गर्ने तर हातले नगर्ने, जबसम्म हामी ती बच्चाहरूलाई श्रम गर्ने बानी सिकाउन, अब उहाँको मतलब मेहनत गर्ने बानी सिकाउन, अब बच्चाहरू उठ्छन्, हुर्केछन्, उनीहरूले मतलब ठुल्ठा छन्, हामी यो गर्छौँ, उनीहरूले उद्देश्य पढेर उनीहरूले बुझेका छन्, गर्छौँ भन्ने उनीहरूलाई जोस युवकहरूलाई आउँछ, जोस जागेर आउँछ र उनीहरू अगाडि बढ्न पनि सक्षम हुन्छ, अगाडि बढ्छन्। तर अगाडि बढ्नुभन्दा पहिले हामीले एक कदम हेर्नुपर्छ, भाइ म उहाँलाई घचाडे मलाई लडाइदियो भने म खाल्लामा त पर्दिनँ भन्ने त्यो किसिमको भावना चाहिँ अहिलेको युवकहरूमा अलिकति नहुने भएकाले जबसम्म हामीले यो भुपू अलिकति मतलब ग्राउन्डमा पनि हामी मयर भएका र अगाडि पछाडि र आउने सबै देश विदेशमा सबै चिज हेरेका हामी छौँ, त हामीले चाहिँ सपोर्ट नगरिकन यो देशको अर्थतन्त्र, देशको विकास, देशको नहुने भयो। किनभने बच्चाहरू अहिले नयाँ युवकहरू बढेर अगाडि जान्छन्, तर उनीहरूलाई धक्का लाग्छ भने कचाकुच एउटा खाल्न पर्ने स्थिति हुन्छ। तर हाम्रो भुपू पार्टी चाहिँ अब दुश्मनलाई कसरी हामीले उ गर्ने, कसरी अट्याक गर्ने, कसरी गर्ने, यो दुश्मनले यहाँ हान्यो भने हामीले कसरी साइड लिने, हामीलाई ब्याक सपोर्ट चाहिन्छ कि चाहिँदैन, त्यो किसिमको भावना चाहिँ हामी भुपू पार्टीसँग यो मतलब भावना हुन्छ, उहाँसँग यो सबै आत्मनिर्भरताको बल हुन्छ र हामी भुपू पार्टी एकता भएर अगाडि बढ्यौँ भने हामीले त्यस साथसाथमा युवकहरूलाई गाइड गर्दै गयौँ भने हामीले आफ्नो यो आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो देशलाई हामीले बचाउन सक्छौँ कि भन्ने एउटा मनोभावना लिएर हामी अगाडि बढिरहेका छौँ।
हजुर। जस तपाईँले हर्क साम्पाङजीकै कार्यहरू देख्नु भयो र अब तपाईँ आफै प्रेरित उहाँलाई देखेरै प्रेरित हुनुभयो र यसमा जोइन हुनुपर्छ भन्ने तपाईँलाई चाहिँ त्यस्तो लाग्यो होइन त सर?
हजुर, देखेर हजुर हजुर पर्छ भन्ने। हजुर हजुर हजुर
अब त्यस्तै यसमा तपाईँलाई सर जस्तै अब कतिजनाले त यस कुरामा त अब जातीय भन्ने कुराहरू पनि उठाइराखेका हुनुहुन्छन् होइन, कति अब त्यस्तोहरू त आइराखेको पनि होला हजुरलाई।
हजुर हजुर
कहिले तपाईँले यस्तो अब तपाईँले के यो पार्टीमा उठ्दाखेरि अध्यक्ष उयसमा निर्वाचितमा हजुर उठ्नुभयो होइन, अब तपाईँले यस्तो केही कुराहरू बारेमा तपाईँलाई अवरोधहरू आएको थियो कि थिएन सर?
हजुर
अब आफ्नै कोही आफ्नै साथीभाइहरू ए यस्तो त यो भनेको त यो यस्तो भन्नेहरू हुन्छ नि त कति होइन सर?
हजुर हजुर
तपाईँले यस्तो केहीहरू आएको थियो केही तपाईँलाई अप्ठ्यारो त्यस्तो कुराहरूदेखि लिएर अब केही अब कस्तो थियो सर तपाईँले यसमा?
हजुर अवरोधहरू।
हजुर सर।
हजुर, धन्यवाद। हजुरले जो मलाई सोध्नुभयो यो कुरा बिल्कुल मेरो रियल आफ्नो लाइफमा घटेको घटना छ।
हजुर सर।
अब जब म यो पार्टीमा लागेँ, यो पार्टीमा लाग्दाखेरि मलाई धेरै मतलब योबाट विरोधको भाव उयोहरू आयो। त छेत्री होस्, यो त राईको पार्टी हो, यसमा लाग्न हुँदैन, हामी उसको उद्देश्य अलगै छ, उसले आफ्नो राई पार्टीलाई चाहिँ एकता बनाएर हामी क्षेत्रीय बाहुनलाई चाहिँ उसले नाश गर्ने, एउटा क्षेत्रीय बाहुनलाई चाहिँ साइड लगाउने उसको भावना छ, त्यसमा हामी लाग्न हुँदैन, हामी क्षेत्रीय आउनुपर्छ, एकता हुनुपर्छ भनेर मलाई पार्टीका विभिन्न पार्टीका मतलब साथीहरूबाट भनौँ, उहाँहरूबाट एकदम प्रतिवादहरू आइरहेको छ।
हजुर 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 हजुर
तर मेरो भावना के छ भने उहाँले जो गरेको जो मतलब चलाएको जो यो ऊ छ, व्यवस्था छ, यो ऊ छ, उहाँको उद्देश्य छ, त्यो उद्देश्य चाहिँ के छ भने उहाँले कसै पार्टीलाई कसैलाई अवरोध गराएर कसैलाई मारेर म आफू बाँचौँ भन्ने किसिमको भावना मैले देखिनँ। किन देखिनँ भनेदेखि उहाँ भनेको एउटा धर्म क्रिस्चियन, सरी उहाँ चाहिँ धर्म क्रिस्चियन हो, तर उहाँ मलाई यो पनि आयो उहाँ क्रिस्चियन पार्टी हो, उहाँले क्रिस्चियन पार्टीलाई चाहिँ फलो गरेर उहाँको चाहिँ उसलाई अगाडि बढाउने किसिमको कार्यक्रम सञ्चालन गरेको, त्यस कारणले यसमा लाग्नु हुँदैन भनेर चाहिँ उहाँ मतलब धेरैबाट मलाई प्रतिवादहरू आयो।
हजुर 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 सर।
तर मैले हेरेँ मान्छेले भन्नलाई जे पनि भन्छन्, तर आफूले ग्राउन्डमा हेरेर त्यसलाई आफूले मतलब त्यसलाई परिचालन गर्नुपर्ने हुन्छ। मैले उहाँलाई हेरेँ, उहाँको भनाइ के छ भने हामीले श्रम गरौँ, मेहनत गरौँ अनि आफ्नो घर बनाऊँ अनि आफ्नो देशको लागि पनि अलिकति हामीले योगदान दिउँ भन्ने किसिमको भावना छ। तर उहाँले हामीलाई पेट मारेर भोलि त भोकै बस भन्ने किसिमको भावना देखेन। किन भनेदेखि श्रम गरौँ, श्रम गरेपछि हामी थाकिन्छ, थाकेपछि हामीलाई खाना चाहिन्छ, हामीलाई अन्न उपज चाहिन्छ। त्यस कारणले हामीले मिहिनेत गरेर खेती आफ्नो अर्थव्यवस्थालाई मजबुत बनायौँ भने हामी भोलि मजबुत हुन्छौँ अनि हाम्रो देश मजबुत, हाम्रो घर मजबुत हुन्छ। मैले खेतीपाती गरेँ, अन्न उत्पादन गरेँ भनेन मेरो घर चल्न सक्छ। तर मैले चाहिँ अब भाषण र शासन गर्दै म अर्कालाई उ गर्दै हिँडेँ, तर मलाई खाने बेलामा त मेरो अन्न चाहिन्छ अनि यो जन्मभूमि यो माटो चाहिन्छ र उहाँको जुन माटोको आधार लिएर उहाँ चल्नुभएको छ, यो लङ लास्टिङ हो, यसमा कोही विकल्प छैन। मैले जातपातको मतलब ऊ नदेखेर उहाँको उद्देश्य, उहाँको काम र उहाँको इरादा जो लिनुभएको छ यो लङ लास्टिङ, लामो समयसम्म और हुन्छ भन्ने कुरा मैले सोचेर नै म ती मेरा मपट्टि आएका ती कुराहरूलाई मैले त्यसलाई प्रतिवाद गर्दै म अगाडि बढिरहेको छु, म अगाडि बढ्नेछु। किनभने यो माटो हो, हामीले हाम्रो आफ्नो देशको, आफ्नो गाउँको माटो, आफ्नो देशको माटो, हामीले बचाउनुपर्छ। हामीले सक्षम भएर गऱ्यौँ भने, हामीले आफ्नो माटोको उत्पादन गरेर हामी खान सिक्यौँ भने भोलि त्यो खानको लागि हामीले अर्को देशसँग भिख माग्नुपर्ने हुन्छ। त्यो उसले भिख मागेपछि उसले के गर्छ? हाम्रो खनिज साधनहरू, हाम्रो जो प्राकृतिक साधनमा एउटा धनी देश छ, त्यो साधनहरू भरे मैले तँलाई यति ऋण दिएको थियो, यो मलाई दिए भनेर उनीहरूले हामीलाई त्यस्तो अवस्थामा पारेर भोलि हाम्रो देशको अवस्था जीर्ण भएर जाने अवस्था देखेर नै यो सबै कुरालाई परिकल्पना गरेर बुझेर म यो पार्टीमा सक्षम भएँ।
हजुर एकदम सर। सर तपाईँलाई अब यस कार्यमा अब हिँडिराख्नु भएको छ होइन, तपाईँ यत्रो अब भइसक्नुभयो, अब अध्यक्ष हुनुहुन्छ। अब मैले साथै यसमा तपाईँले के प्रश्न जोड्न चाहेँ भन्दाखेरि तपाईँ निर्वाचित कार्य समितिलाई होइन कसरी निरन्तर लगिराख्नु भएको छ, कस्तो योजनाहरू छ हजुरको?
हजुर,
हजुरको यस अब तपाईँ त यो एरियाको त तपाईँ अब उयो हुनुहुन्छ नि त, जे भने अध्यक्ष हुनुहुन्छ।
तटस्थ पार्टीको। हजुर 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 हजुर
अब तपाईँलाई सपोर्ट गर्नुहुने कार्य जति पनि कार्य समिति मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले कस्तो तपाईँको योजनाहरू के कस्तो छ, अब गर्छु त्यो गर्छु भन्ने टाइपको तपाईँको योजना त होला नि त सर होइन, त्यसलाई कसरी यो अब तपाईँको योजनाहरू केही छ भने बताइदिनु होला।
हजुर हजुर। हाम्रो अब सबभन्दा पहिले त हामीले के छ भने जसरी हुन्छ हामीले यो पार्टी के हो भनेर चाहिँ अब यो जनता, यहाँको समाज, यहाँको हामीलाई बुझाउनु पर्ने हुन्छ। र योजना हाम्रो के छ भने जसरी यो अहिले शनिबार शनिबार जो हाम्रो कार्यक्रम चलाउनु भएको छ त्यसै तरिकाले कार्यक्रममा त्यसमा साथ दिने, अनि त्यसपछि ती सबै जनताहरूलाई उनीहरूले परिश्रम गरेर खानुपर्छ भन्ने भावना जागृत बच्चादेखि ठुलासम्म गराउने र हामीले यो जो उहाँको योजनालाई उहाँको मतलब उयोहरूलाई सपोर्ट गर्दै जाने। र मैले भन्न खोजेको के हो भने हामीले पहिले आफ्नो घर बलियो बनाऊँ, घरमा राम्रो तरिकाले बाँच्न सिकौँ, त्यसमा छिमेकीलाई बलियो बनाऊँ, त्यसपछि अगाडि गाउँलाई बलियो बनाऊँ भन्ने भावना भएको हुनाले अब हामीले फर्स्टमा चाहिँ अब उहाँहरूलाई सबैलाई हामीले एकत्रित गरेर अब कार्ययोजना, अब हाम्रो माथि जो कमान्डरले जो किसिमको मतलब कार्ययोजनाहरू बनाउनुहुन्छ उहाँलाई साथ दिएर हामी अगाडि बढ्ने निर्णय गरेका छौँ।
हजुर सर। सर, श्रमदान गर्न जटिल कार्य हो वा सहज कार्य हो, हजुरलाई कस्तो लाग्छ?
श्रम गर्न जटिल कार्य हो, तर यसलाई हामीले यस्तो तरिकाले लिनुपर्छ।
हजुर
श्रम गर्न जटिल कार्य हो, श्रम गर्न राम्रो कार्य पनि हो। किनभने श्रम गर्दा हाम्रो मेहनत जान्छ, कोसिस गर्नुपर्छ, परिश्रम गर्न मेहनत गर्नुपर्छ। तर हामीले यो बुझ्नु जरुरी छ, श्रम गरेपछि मेरो स्वास्थ्यमा म तन्दुरुस्त हुन्छु, मेरो एक्सर्साइज हुन्छ, मेरो रगत सञ्चालन हुन्छ र मैले एउटा मनोविज्ञान, मैले केही काम गर्नुपर्छ आफ्नो घरको लागि, आफ्नो गाउँको लागि, आफ्नो उसको लागि भन्ने मलाई एउटा भावना जागृत हुन्छ र मैले अल्छीपन हट्छ र यो श्रम गरेर चाहिँ नै हाम्रो घर, हाम्रो गाउँ अगाडि बढ्न सक्छ। यसमा मलाई कुनै भन्नाको कोही मलाई सङ्कोच छैन यस कुरामा। किनभनेदेखि मलाई शरम लाग्छ, मलाई काम गर्न शरम लाग्छ, ओ म चाहिँ कुर्सीमा बसेर म खानुपर्छ भन्ने त्यस्तो किसिमको मनोभावना जागृत हुने बित्तिकै हामी विनाशकारीमा अवस्थामा जाने अवस्था हुन्छ। अब किनभने ठुलो बस्यो त्यसले अब केही काम पाउँदैन, नपाएपछि त्यसले नेगेटिभ कुराहरूलाई फलो गर्छ अनि यो नाश भनेर जान्छ। अब हामी सानो बच्चादेखि नै बच्चाहरूलाई खाना बेलामा खाना दिने, काम गर्नमा काममा जबसम्म प्रेरित गऱ्यौँ भने उनीहरूले चाहिँ अगाडि बढेर आफ्नो गाउँको लागि, आफ्नो घरको लागि मिहिनेत गर्ने बानी बस्छ। मैले हजुरलाई यस अगाडि भने मेरा भाइका छोरा सँगै पढेका, सँगै मेरो छोरो यहाँ अब जो हुनुपर्ने जो उसले नेगेटिभ लियो, मैले एउटा डक्टर बनाउने भन्ने मैले परिकल्पना गरेको थिएँ, तर उसले के भन्यो, डक्टर त डक्टरले भन्यो, आफ्नै आफ्नै अपरेसन गर्ने डक्टर बन्यो भने। तर मेरा भाइका छोराहरू सँगैका हुन्, अब उनीहरू अधिकृतमा काम गरिरहेका छन् उसमा, यो माथि धनकुटामा छन्, एउटा राजविराजमा छ, अधिकृत भन्ने सँगैका छोराहरू भने उनीहरू अहिले के हुन्छ त, उनीहरू अधिकृत पनि भए, अब उनीहरू काम गर्न पनि पछि हट्दैन, जे पनि पर्दैन।
हजुर सर।
र हामीले श्रम गर्ने बानीलाई चाहिँ बच्चैदेखि नै बसाल्नुपर्छ। बच्चाहरूलाई नबिगारौँ। जब हामीले उसलाई सुविधा दिउँ, यो मेरो छोरोले दुःख हुन्छ, यसलाई काम लाउन हुँदैन भन्ने तपाईँहरूले आमा बुवाहरूले यो किसिमको भावना लिनु भयो भने तपाईँहरूले बच्चालाई विनाशको तर्फ धकाल्नु भएको छ। तपाईँको बच्चाले भोलि भविष्यमा गएर तपाईँहरूसँग चाहिँ उसले भिड्नेको अवस्था तपाईँहरूमा ले बनाउँछ र आमा बुबाले यो कुरालाई एकदम धैर्य साथ लिनुपर्नेछ। खाना दिनेमा खाना दिने हो, पढ्नेमा पढ्ने ल्याउने हो। श्रम गर्ने बानी सानैदेखि बसाल्यौँ भने उसले भविष्यमा गएर दुईवटा खुट्टा उभिएर खान सक्छ भन्ने मेरो भावना छ।
हजुर सर। सर, श्रम र संस्कृतिलाई हजुरले चाहिँ कसरी बुझ्नुभएको छ यसबारे?
श्रम गर्ने भनेको हामीले कोही पनि कामलाई, कोही पनि कार्यलाई पाउनको लागि हामीले श्रम गरेर मेहनत गरेर गर्नुपर्छ र श्रम नगरेसम्म केही काम पनि हाम्रो सम्भव हुँदैन। मेहनत गर्नुपर्छ, श्रम गर्नु, कोही पाउनको लागि हामी केही गुमाउनु पर्ने अवस्था हुन्छ र त्यस कारणले हामीले श्रम गर्नुपर्छ। संस्कृति हाम्रो देशमा परम्परा चलिआएका जात जाति हरेकको उनीहरूको आफ्नो जो संस्कृति छ त्यो संस्कृतिलाई हामीले जोगाएर लानुपर्छ। विदेशीहरूको संस्कृतिमा हामी झुक्नु हुँदैन। आफ्नो परम्परा बाबुबाजेले गरिरहेको जो संस्कृतिलाई हामीले जोगाएर राख्नुपर्छ। हाम्रो देशको धर्ममा, हाम्रो देशको एउटा शोभा हो संस्कृति, त्यसलाई हामीले बचाएर लानुपर्छ भन्ने मेरो भावना छ।
तपाईँको पनि धेरै टाइम मैले लिइसकेँ होइन, हामी अन्त्य अन्त्यतिरै आइसकेको छौँ। जेको श्रम संस्कृतिमा आबद्ध हुनुभएको नहुनुहुने आउनुहुनेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, धन्यवाद। मैले जो हाम्रो देशका नेपालीहरू देशका जति पनि हाम्रो जन्मनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही भन्न सक्छु कि जो हर्क सम्पाङज्यूले जो चालेको जो कार्यक्रम छ त्यसमा साथ दिउँ। हामीले आफ्नो बच्चाहरूलाई, आफ्नो समाजलाई, आफ्नो गाउँलाई मेहनत गर्न सिकाउँ, परिश्रम गर्न सिकाउँ। त्यसैमा हामी तपाईँहरूको सबैको भलो हुन्छ। उहाँले चालेका कदमहरूलाई हामीले अगाडि फलो गरेर अगाडि बढौँ। यसमा नै तपाईँ हाम्रो सबैको भविष्य उज्जवल हुनेछ र यसमा हामी अगाडि बढ्नुपर्नेछ। यसमा तपाईँहरूले निसङ्कोच पर्दैन। उहाँले जो हर्क साम्पाङज्यूले चालेको जो योजना छ त्यो एकदम पारदर्शिक छ र त्यो लङ लास्टिङ हुने अवस्था मैले देखेको छु र तपाईँहरू यसमा लाग्नुहोस् र हामी सबैले मेहनत गरौँ, कोसिस गरौँ र यो देश यो गाउँ घर बनाऊँ, यो गाउँ बनाऊँ, यो समाज बनाऊँ अनि हामीले हाम्रो देश बनाऊँ भन्ने म सबैलाई अनुरोध गर्दछु।
हुन्छ ल, साथै अब हाम्रो पनि कार्यक्रम सकिसकेको छ। हजुरहरू हेरिराख्नु भएको दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद र अझ हाम्रो कार्यक्रमलाई सपोर्ट गरिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।